To you. Happy birthday to you. धेरै धेरै शुभकामना। Happy birthday. ल हृदयजी, हजुरको त्यो के यसमा छर्नु होला। यो त नेमारको म पनि बिग फ्यान हो, फोटो देखिरहेको छु। हाम्रो ब्राजिल टिमलाई पनि हामी आज मिस गरिरहेका छौँ। सँगसँगै कस्तो कस्तो थिए कस्तो भएर मलाई लगायतका धेरै धेरै भन्दा धेरै सुपरहिट गीतका धेरै भन्दा धेरै सुपरहिट दुवै खाली छ। भर्खर मात्रै रिलिज भएको मिठो गीतका मोडल लगायतका धेरै सुपरहिट गीतका मोडल हाम्रो आदरणीय विक्रम बुढाथोकीज्यूलाई धेरै धेरै मिस एल्ना रायमाझीलाई धन्यवाद छ, जो अत्यन्तै लोकप्रिय सिरियल टुहुरीकी टुहुरी, त्यसैगरी धेरैभन्दा धेरै सुपरहिट गीतकी मोडल हुनुहुन्छ। अब भविष्यमा कलेज आमा कलेज देखेर बमको बहिनी, हामी सबैको बहिनी, बहिनीहरूलाई धन्यवाद छ यो उपस्थितको लागि।
फुच्चा फुच्ची यो कमला आयुषाहरू चाहिँ उहाँ ट्यालेन्ट भएरै आउनुभएको हो होइन। तर सचिन परियार भाइहरूको दोहोरीको द पनि थाहा छैन उहाँहरूलाई, उहाँहरूलाई सिकाएरै गाउने हो उहाँहरूले चाहिँ होइन।
धेरै छन् ठुला ठुला मान्छेहरू पनि छन् भर्खर।
ठुला ठुला पनि मतलब चलेकै हामीभन्दा धेरै सिनियर दाईहरू पनि त्यस्तै नै हुनुहुन्छ फेरि।
त्यति हो, नपुग्यो त्यति हो श्रीमती, उहाँकी श्रीमती हाम्री भाउजू, त्यति हो।
त्यति हो।
तपाईँको भाउजू नै हो?
हो
तपाईँ भाइ हो?
हो, म उहाँको चाहिँ दाई नै हो।
ए भनेपछि त बुढो हुनुभयो त।
अर्जुन बुढो देखिनुहुन्छ र?
तपाईँ
अर्जुन भर्खरको हुनुहुन्छ भने त म नि भर्खरको छु नि, दुई चार दिनले जेठो नि त हुन पाइयो फेरि होइन र?
खोजेको के हो, सिधै सिधै भन्नु पहिला।
तपाईँले भन्नु न,
सिधा भन्न खोजेको के हो?
भनिदिनुहोस् के कुराको चाहिँ कमी देख्नुहुन्छ?
केही कुरा कमी छैन, अहिले त सबै पुगेछ।
एउटा
सुन्नुभयो
केही छैन अहिले त।
भाउजू पाइसक्नु भएर
त्यो त है, दाइलाई थाहा होला।
अध्यक्षज्यूले भन्नु नि प्रस्तुतिकरणमा भनेर, प्रस्तुतिकरणमा चाहिँ देख्नै नहुने चाहिँ भएको थियो होइन त? होइन, अब कथाले माग्यो भनेर गरेर होइन, कथाले माग्यो भनेर गरेर होइन, भोलिका दिनमा अब त्यहाँ नराम्रै अथवा अलि नराम्रै माग्ला अरे कथाले, अनि अब त्यस्तै गर्ने, नाङ्गै बुङ्गै माग्यो भने नाङ्गै बुङ्गै गर्ने, जे माग्यो त्यही गर्नु नि त भएन नि
मेरो होइन, मलाई हेरेर किन हाँस्नु भा? मेरो त छैन हो। गर्ने त्यस्तो
त्यस्तो गर्ने हो?
त।
त्यस्तो गर्न
गर्ने
त्यस्तो गर्न
पाइन्छ?
त्यस्तो
पाइन्छ?
म गरेको र मेरो भिडियो हेर पहिला, म गरेको र
त्यस्तो गर्ने
आक्रमण त फेरि खत्रै छ तपाईँको नि।
कसलाई आक्रमण गरेँ कि मैले? म सोझीले कसलाई आक्रमण गर्न सक्छु र? हामी त मिलिम गएर गुड गरेर
विकृति विसङ्गतिलाई चाहिँ कसरी हेर्नुहुन्छ विशाल र अर्जुन दाई?
अर्जुन दाई भन्नुहोस् पहिला।
यस्तो हो। अब लोकगीत सङ्गीतलाई जोगाउनु हाम्रो कर्तव्य त छँदैछ। एउटा अर्को कुरा हामी संस्थामा आफै पनि भएको कारणले गर्दा सकेसम्म नगाउँदा राम्रो। कहिलेकाहीँ गाउँदै गाउँदै गल्ती हुनसक्छ होइन, मिस्टेक हुनसक्छ, कहिलेकाहीँ आवेशमा आउन सकिन्छ। त्यो कुरालाई
नपिट्नु न हौ।
दाइ राम्रो।
हामीले सुधार्न सक्नुपर्छ। हामीले गल्ती गरेपछि रियलाइज गर्न सक्नु पऱ्यो। त्यो रियलाइज गरिसकेपछि एक्सक्युज हुन्छ। सबै मिलेर हाम्रो अग्रजहरूले खनेको बाटोमा हामी हिँड्नुपर्छ भन्ने हो भन्नु चाहिँ।
विशाललाई जन्मदिनको एकदमै धेरै शुभकामनासँगै अर्जुन दाई पनि साथमा हुनुहुन्छ। हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much एलिनाजी, हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी मलाई फेसबुक मार्फत, फोन मार्फत जतिले जन्मदिनको शुभकामना दिनुभएको छ, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा धेरै धेरै धन्यवाद। तपाईँहरूको आशीर्वाद लागिरहोस्। Thank you.
आज जन्मदिन विशेष के रह्यो तपाईँको?
मेरो त्यस्तो विशेष त खासै केही पनि रहेन। यो पालि चाहिँ म 18-19 दिन भयो म बेडमै छु। मलाई चाहिँ यति बेला डेङ्गु, फर्स्ट टाइम डेङ्गु लागेर होइन, म चाहिँ अलि बिरामी भएर भर्खरै उठेको छु। हिजो आज चाहिँ बल्ल उठ्न सक्ने हिँड्न सक्ने भएको छु। अलि ज्यानले राम्रोसँग काम गरिरहेको छैन, त्यही भएर दिनभरि घरमै बसेर बिताएँ।
अर्जुन दाई, आज विशालजीको जन्मदिन, विशेष के रह्यो हजुरको तर्फबाट र के भनेर विस गर्नुभयो र अझै के भनेर विस गर्न चाहनुहुन्छ?
धन्यवाद छ। विशेष त अब मैले विस गरिसकेँ, यहाँको साङ्गीतिक यात्राले सगरमाथाको शिखर चुमोस् र सबैभन्दा ठुलो कुरो स्वास्थ्य हो, सधैँ निरोगी हुनु, त्यही नै हो मेरो तर्फबाट।
अझ भन्न मन लागेको कुराहरू के के छन्?
भन्न मन लागेको भाउजू हेर्ने चाहिँ रहर छ चाँडै नै होइन।
आज जन्मदिन झन् खुलाउँछु भनेर बसेको थिएँ होइन?
आज उहाँले नखुलाए मैले खुलाइदिनेवाला छु
हो, खुलाइदिउँ।
भनिदिउँ।
खुलाइदिनु खुलाइदिनु, खोइ कहाँ छ खुलाइदिनु त।
के रह्यो स्पेसल मान्छेको तर्फबाट स्पेसल विस गिफ्टहरू के रह्यो?
खोइ स्पेसल गिफ्ट यो चाहिँ मलाई पोहोर भेनाले युकेमा दिनुभएको हो। अहिले चाहिँ अर्जुन सर युके जाँदै हुनुहुन्छ।
होइन, हजुरको स्पेसल मान्छेको कुरा गरेको मैले।
स्पेसल त मेरो एकदमै बाबा मम्मी स्पेसल होइन, पहिलो स्पेसल, त्यसपछि मेरो फ्यामिली दिदीबहिनी स्पेसल, त्यसपछि मेरो साथीभाइहरू सबै स्पेसल। अब सबैभन्दा ठुलो कुरा दिएर खाएर भन्दा पनि अब सम्झनाले नै ठुलो कुरा हुने हो होइन। सम्झिनु भयो जताकतै, अब मेरै लागि कामना गर्नुभएको छ, लामो आयु होस्, मिठा मिठा गीत सङ्गीत सुन्न पाइयोस् भन्नुभएको छ। मेरो लागि त्योभन्दा ठुलो उपहार के हुनसक्छ।
बाबा मम्मीलाई कसरी सम्झिनुहुन्छ आजको दिन?
बा मम्मीलाई त अब यसपालि चाहिँ सँगै हुन पाइएन, पोहोर नभएर परारको बर्थडे त म बुटोलमै थिएँ, एकदमै रमाइलो भएको थियो। बा मम्मीले बुझ्नुहुन्छ, अब बुझ्ने एकदमै बुझ्ने हुनुहुन्छ, ठिकै छ बाबु अब सँगै नभए पनि अब तिमी पनि रोगी छौ, मतलब अहिले यो डेङ्गु लगाइरहेछ, आफ्नो केयर गर भन्ने कुरा गर्नुभएको थियो। बा मम्मीलाई धेरै आज बर्थडेको दिन मात्र नभएर सधैँ सम्झना छ बा मम्मीलाई त।
आजबाट कति वर्ष लाग्नुभयो? उमेर सोधौँ कि नसोधौँ? हुन त वर्षै पछि सोधेर हुन्छ।
हरेक वर्ष बताएको बताइछु, अब त्यही सम्झिनु न 20 देखि 30 को बिचमा।
आइसी आइसी हजुर।
आइसी।
अझ आइसियो
अर्जुन दाई, अझै विशालको जिन्दगीमा कमी भएको कुरा चाहिँ के देख्नुहुन्छ?
अब त्यही बुढी भन्नुहुन्छ,
कमी अब उहाँ सबै कुरा पुगेको छ, अब केही पनि छैन, त्यति हो, नपुगेको त्यति हो। श्रीमती उहाँकी श्रीमती हाम्री भाउजू, त्यति हो।
त्यति हो।
तपाईँको भाउजू नै हो?
हो
तपाईँ भाइ हो?
हो, म उहाँको चाहिँ दाइ नै हो।
ए, भनेपछि त बुढो हुनुभयो त
अर्जुन बुढो देखिनुहुन्छ र?
तपाईँ।
अर्जुन भर्खरको हुनुहुन्छ भने त म नि भर्खरको छु नि, 2-4 दिनले जेठो नि त हुन पाइयो के अरे होइन र?
ओके, शर्मिला दिदी पनि देखेको छु। दिदी तपाईँलाई हार्दिक स्वागत छ। तपाईँलाई हार्दिक स्वागत छ। त्यहाँ बसेर औँला उठाउन पाइँदैन है, फेरि भन्दैको छु मैले, ब्याटल हान्नु नपरोस्।
ओइले
स्वागत छ।
नमस्ते, thank you so much.
सन्चै हुनुहुन्छ?
ठिक छु।
आज दाइको बर्थडे, के भन्न चाहनुहुन्छ?
ह्याप्पी बर्थडे टु you दाई।
Thank you.
बोलचाल छैन क्या?
छ किन नहुनु, होइन बोलचाल त छ।
3 दिन जति भयो।
अहिले म पछिल्लो क्रममा म बिरामी भएर दिदीबहिनी सबै मेरै सेवामा लागिरहेछन्। अब यस्तो अवस्थामा बोलेन भने कहिले बोल्ने?
त्यो पनि हो। के रह्यो सरप्राइज विशालजीको लागि?
सरप्राइज अहिले पछि थाहा हुन्छ, कहाँ यहाँ भन्ने हो र अगाडि केही त छ।
केही त छ। फर्स्ट बर्थडे विस कसले गर्नुभयो तपाईँलाई?
यस्तो भयो, म भने नि यही रोगी रोगी भएर ज्यानले कामै गरे होइन, त्यही माथि मेरो प्रेसर पनि लो भएर होइन, भित्र अफिसमा गएको त्यहीँ निदाएछु। अनि म जाग्ने बेलामा ठ्याक्कै मम्मीको कल पनि एकैचोटि आएको थियो। अनि फेरि शर्मिला, हरिमाया दिदी, एलिना लगायत को को जान थियो, रमेश पनि जान थियो, के हो सबैले ह्याप्पी बर्थडे टु you उता गरिराख्नु थियो, यता फेरि अर्जुनहरूले स्टेजमा फेरि ह्याप्पी बर्थडे बजाएको बजाइ मुखले भन्यो भने हुनुहुन्थ्यो। त्यही भएर यो त्यो भन्ने छैन, सबैको एकैचोटि।
ओके, सुरुमा तपाईँले
सुरुमा चाहिँ मैले हो, किनभने यहाँ बोल्ने नै मै हो। ह्याप्पी बर्थडे 12 बज्दा बित्तिकै।
कस्तो मुख बढाएर हो भनेर।
म त जहाँ जहाँ बस्छु त्यहीँ निदाउँछु क्या, अहिले प्रेसर लो भएर डेङ्गु लाएर।
कति दिन भइरहेछ सुत्नु भएको?
म त एकदमै सुतेको चाहिँ 16-17 दिन सुतेँ, अहिले म 2-3 दिन भयो यतिको उठ्न लागेको।
ओके, शर्मिला दी, अब अघि हुन त मैले अर्जुन दाईलाई पनि सोधिसकेँ होइन, विशालजीको लाइफमा के कुराको कमी देख्नुहुन्छ?
भन्न खोजेको के हो, सिधै सिधै भन्नु पहिला।
तपाईँले भन्नु न,
सिधा भन्न खोजेको के हो?
भनिदिनुहोस् के कुराको चाहिँ कमी देख्नुहुन्छ?
केही कुरा कमी छैन, अहिले त सबै पुगेछ,
एउटा
सुन्नुभयो?
केही छैन अहिले त।
भाउजू पाइसक्नु भएर
त्यो त है दाइलाई थाहा होला। पाउनु हो र दाइ?
पाउनु हो,
अँ अरे
पाउनु हो।
हरेक इन्टरभ्यूमा यही नसोध्नु के बोर हुनुहुन्छ सबै सोध्ने।
मैले बिहेको कुरा सोधेकै होइन, भाउजू पाउनु भयो कि पाउनु भनेर मात्र सोधेको हो।
पाएको भए त अहिले सिङ्गल हुन्थेँ र यहाँ डबलै यहाँनिर राख्थेँ होला के अरे मेरी प्यारीलाई।
पोल खोलिदिनु भयो।
पाउने हो र खोज्ने होला करे।
ओके, लाइभ दोहोरीमा एकदमै व्यस्त हुनुहुन्छ होइन? किन हाँस्नु भएको? आज पनि सुटिङ थियो होइन?
आज थियो
आज पनि सुटिङ थियो।
के अरे प्रकाश पराजुली दाई अनि मेरो नयाँ दोहोरी आउँदैछ, मेरै आफ्नै।
स्ट्याटस पढाइराख्नु भएको थियो।
के थियो र?
के थियो र
मैले त देखेन,
त्यहाँबाट ए नगर्नु, यता आउनु, आउनु हिम्मत भए, हिम्मत भए यहाँ आउनु।
मैले त देखेन।
होइन भनेको दोहोरीकै विषयमा राख्नु भएको थियो, त्यस्तो नराम्रो थिएन।
होइन यस्तो हो, दोहोरि भन्ने कुरो अब गाउने क्रममा गाए सबैले, अब एउटा दुइटा हुँदा हुँदै सबैले गाउनुभयो।
केलाई बोल्न हो र तपाईँ?
अब भएका कुरा बोल्न के भयो त? अनि त म पनि त दोहोरि क्षेत्रभित्रैको मान्छे हो, त्यही माथि संस्थाको मान्छे हो म त अझै।
ओके ल भनिदिनुहोस्।
अनि होइन गाउने क्रममा एउटा दुइटा हुँदा हुँदै तिनवटा चारवटा भए, पर्ने क्रममा शर्मिला बहिनीहरू लगायत अरू पनि पर्न, तर कोही कोही दोहोरि चाहिँ अति नै भएको थियो, बहिनीकै त भन्दैन होइन, जो न पनि हुन पायो।
म जाँदैछु यताबाट।
तर यो त्यो जुन अध्यक्षज्यूले भन्नुभयो नि प्रस्तुतिकरणमा भनेर, प्रस्तुतिकरणमा चाहिँ देख्नै नहुने चाहिँ भएको थियो होइन। होइन अब कथाले माग्यो भनेर गरेर होइन, कथाले माग्यो भनेर गरेर होइन, भोलिका दिनमा अब त्यहाँ नराम्रै अथवा अलि नराम्रै माग्ला अरे कथाले, अनि अब त्यस्तै गर्ने, नाङ्गै बुङ्गै माग्यो भने बाङ्गै बुङ्गै गर्ने, जे माग्यो त्यही गर्नु नि त भएन नि
मेरो होइन, मलाई हेरेर किन हाँस्नु भा? मेरो त छैन हो। गर्ने त्यस्तो
त्यस्तो गर्ने हो?
त।
त्यस्तो गर्न
गर्ने
त्यस्तो गर्न
पाइन्छ?
त्यस्तो
पाइन्छ?
म गरेको र मेरो भिडियो हेर पहिला, म गरेको र
त्यस्तो गर्ने।
आक्रमण त फेरि खत्रै छ तपाईँको नि।
कसलाई आक्रमण गरेँ कि मैले? म सोझीले कसलाई आक्रमण गर्न सक्छु र?
शङ्कर र तपाईँको ऱ्याप दोहोरि ब्याटल पनि चलेको थियो नि त होइन?
हजुर चलेको थियो,
दर्शकहरूको प्रतिक्रिया हेर्नुभयो होला।
हेरेँ। पहिला त राम्रै आएको थियो, नयाँ स्वाद थियो, सबैले राम्रो मान्नुभएको थियो।
त्यस पछाडि चाहिँ
पछि पछि पछाडि पछाडि खै केही विकृतिहरू आएको कारणले हामी पनि त्यसैभित्र पऱ्यौँ।
दर्शकहरूले चाहिँ तपाईँलाई पर्सनली कस्तो प्रतिक्रिया दिनुभएको छ? कतिले सही हो होइन गाउन पाउनुपर्छ भन्नुभएको छ, कतिले विकृति हटाउनुपर्छ, ऱ्याप गाउन पाइँदैन पनि भन्नुभएको छ होइन?
अब तिनी भइसके गइसके, यस कुरामा अगाडि नबढाउँ।
भइसक्यो गइसक्यो, त्यो कुरै नगरौँ के।
हो के
तर तपाईँको पनि नाम छ नि त प्रतिष्ठानले 12 जना कलाकारलाई
मिलिसके प्रतिष्ठानमा भइगयो।
थियो त्यो भइसक्यो, अब जे हुनु भइसक्यो, सक्यो।
मिलिसक्नुभयो।
हामी त मिल्यौँ गएर गुड गरेर
विकृति विसङ्गतिलाई चाहिँ कसरी हेर्नुहुन्छ विशाल र अर्जुन दाई?
अर्जुन दाई भन्नुहोस् पहिला।
यस्तो हो, अब लोकगीत सङ्गीतलाई जोगाउनु हाम्रो कर्तव्य त छँदैछ। एउटा अर्को कुरा हामी संस्थामा आफै पनि भएको कारणले गर्दा सकेसम्म नगाउँदा राम्रो। कहिलेकाहीँ गाउँदै गाउँदै गल्ती हुनसक्छ होइन, मिस्टेक हुनसक्छ, कहिलेकाहीँ आवेशमा आउन सकिन्छ। त्यो कुरालाई
नपिट्नु न हौ।
दाइ राम्रो
हामीले सुधार्न सक्नुपर्छ। हामीले गल्ती गरेपछि रियलाइज गर्न सक्नु पऱ्यो। त्यो रियलाइज गरिसकेपछि ठिक हुन्छ। सबै मिलेर हाम्रो अग्रजहरूले खनेको बाटोमा हामी हिँड्नुपर्छ भन्ने हो, भन्नु चाहिँ त्यही नै हो।
हजुर पनि त अहिले पछिल्लो समयमा प्रत्यक्ष दोहोरीमा लागिराख्नु भएको छ नि होइन?
छाडा बोल्न हो,
छाडा ए तपाईँहरू दुईजना, तपाईँ बुढी र तपाईँ पितृ बुढा बनेर नि गाउनु पर्छ।
होइन, मैले अहिलेसम्म गाएको लाइभ दोहोरीहरूमध्ये 90% गीतहरू मैले पारिवारिकै
छाडा गएको छु।
छाडा गाएको क्या।
गाएको छु। तपाईँले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। कहीँ कहीँ अब कोही डबल मिनिङ हुन्छन्, त्यो पनि मान्छेले कसरी बुझ्छ भन्ने कुरा हो।
होइन यस्तो हो कि दोहोरि भन्ने कुरो अब म पनि एउटा दोहोरीको विद्यार्थी नै हो होइन। दोहोरि भन्ने कुरो आफूले कतिसम्म गाउने भन्ने कुरा हो। गाउने क्रममा मैले पनि कुनै कुनै ठाउँमा हल्का मात्तिएर गएको छु होला होइन, तर मात्तिने क्रममा पनि कति कति हदसम्म मात्तिने भन्ने कुरो हुन्छ होइन। त्यसमा पनि कोही कोहीले डाइरेक्ट भन्छ भने कोही कोहीले डबल मिनिङ लगाएर पनि भन्न सकिन्छ त्यसलाई। तर कोही कोहीले डाइरेक्ट भन्नुहुन्छ, त्यस्तो नभएर ठिक्क पच्ने तरिकाले फ्यामिलीसँग हेरेर बसेर हेर्न सक्नेसम्म गर्दा राम्रो।
तपाईँले ज्योति दिदी र रियाको स्ट्याटस हेर्नुभयो कि हेर्नु भएन, र कसरी लिनुहुन्छ उहाँहरूले लेख्नु भएको स्ट्याटसलाई चाहिँ?
मैले त हेरेँ होइन, के थियो र?
अर्जुन दाइले हेर्नुभयो पक्कै।
म त बिस्ताराको बिस्तारामै छु, निदाइको निदाइ गर्छु।
बिहान
मैले हेरेँ भनौँ कि नहेरेँ भनौँ, हल्ला सुनेको हो, मलाई त्यति हेर्ने त्यति फुर्सद छैन।
हल्ला त मैले पनि सुने हो स्ट्याटस आयो भनेर, तर हेरेको
तपाईँ सामाजिक सञ्जालै चलाउनुहुन्न र?
चलाउँछु, मतलब सबै पोस्टहरू आउँछ भन्ने छैन। अर्को कुरा हल्ला यस्तो यस्तो लेखेको थिएँ भन्ने चाहिँ सुनेको थिएँ। ज्योति दिदीको पनि अलिकति चाहिँ पढेको थिएँ मैले।
पढ्नु भएको थियो, कस्तो लाग्यो तपाईँलाई पर्सनल्ली?
त्यो हिसाबले दिदीको हिसाबले ठिकै पनि हो। र अब त्यो कसरी लिने, कुन हिसाबमा लिने भन्ने कुरा हो। अब ठिकै पनि हो।
अहिले यो जस्तो सिकाएर गाउने चलन छ पनि भनिन्छ नि प्रत्यक्ष दोहोरीमा, छ है?
छ होइन, छ
तपाईँको अहिले लाइभ दोहोरीमा 80%ले सिकाएरै गाउँछन्।
यो चाहिँ हटाउनु पर्छ भन्ने लाग्दैन?
यो अब तपाईँको डबल मिनिङ र छाडा गाउन नपाएपछि आफै हट्दै जान्छ।
यस्तो हो यो त
किनभने तपाईँको
हट्दैन अर्जुन, यस्तो छ अहिले त कोही भाइरल, तपाईँ भाइरल हुन लाउनु हो भने तपाईँको लतपत लतपत स्वर भए पनि कसरी हुन्छ, तपाईँले गाएपछि त भाइरल हुन्छ। अनि अनिवार्य उहाँलाई सिकाएर गाउने क्या, त्यसरी सिकाएर आफूले गाएको चलेन भने दोस्रो व्यक्तिलाई लिएर सिकाएर रटाएर गाउने चलन चाहिँ 100% छ।
हो।
नभए भने कोही यहाँ फुच्चाफुच्ची कतिपय फुच्चाफुच्ची यो कमला आयुषाहरू चाहिँ उहाँ ट्यालेन्ट भएरै आउनुभएको हो होइन, तर सचिन परियार भाइहरूको दोहोरीको द पनि थाहा छैन उहाँहरूलाई, उहाँहरूलाई सिकाएरै गाउने हो उहाँहरूले चाहिँ होइन।
धेरै छन् ठुला ठुला मान्छेहरू पनि छन् भर्खर।
ठुला ठुला पनि मतलब चलेकै हामीभन्दा धेरै सिनियर दाईहरू पनि त्यस्तै नै हुनुहुन्छ फेरि। तर यो दोहोरी भन्ने कुरो सिकाएर गाउनु त्यति राम्रो चाहिँ होइन। अब
यहाँ अर्को के खालको प्रश्न उठेको छ भने प्रत्यक्ष दोहोरीलाई त हेरियो, तर दोहोरी यसरी यो रात्रिकालीन काम गर्ने कलाकारहरूलाई पनि हेर्नु पर्यो अब चाहिँ भन्ने खालको प्रश्न पनि उठिरहेको छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
हेर्न आए म त देखाइदिन्छु मेरो प्रस्तुति के भयो त।
होइन, भन्नु खोजेको दुःखहरू हुन्छ नि यहाँ।
दुःख त त्यो हेर्ने मात्रै हो, गर्न त केही नि गर्दैनन्। दुःख पाएका कति छन्, कति सङ्घर्ष गरेका छन् बिचरा। अब यो दरबार मार्ग ठमेलतिर पो अलि दोहोरी चल्छन् होला, टिप्सबाट मान्छेले गुजारा चलाउँछन् होला होइन। उस्तै पऱ्यो बस पार्कतिर चाबेलतिर गर्ने मान्छेले बिहान बेलुकी छाक टार्न पनि गाह्रो भइरहेको छ कतिलाई होइन। तिनीहरूले कसरी अवस्था चलाइरहेछन्। अब एउटालाई गरेर साध्य हुन्न, दुइटालाई गरेर साध्य हुन्न, गर्छु भन्ने मात्रै हो त्यो त
अर्जुन दाई के भन्नुहुन्छ? तपाईँले पनि त धेरै भयो रात्रिकालीन काम गर्न थाल्नु भएको होइन?
अब मेरो हिसाबमा के भने अब अहिलेसम्म कुनै संस्थाले अथवा कसैले रातिको काम गर्ने दोहोरीमा गीत गाउनेहरूलाई हेरेको अथवा सहयोग गरेको सुनेको छैन।
छैन। कुनै व्यक्तिले चाहिँ हुनसक्छ,
त्यो चाहिँ आवश्यक चाहिँ छ, किनभने तपाईँको राति 3 बजेसम्म गीत गाएर मान्छेलाई मनोरञ्जन दिने कलाकार भोलि बिहान केही बिरामी भयो, तलमाथि भयो भने उसको उपचार गर्नेसम्म खर्च हुँदैन होइन। अर्को कुरा परिवार धान्नसम्म सक्ने अवस्था हुँदैन। त्यो चाहिँ हेर्न पर्ने। म आफै पनि लगभग 5 वर्ष क्विन दोहोरीमै आबद्ध छु। रातिमा काम गर्ने मान्छे यसै बिरामी पनि हुने रहेछ
तर तपाईँ बिरामी हुँदा मैले हेरेको छु है, फेरि मलाई गाल नपार्नु होला।
होइन, किनभने राति काम गर्ने मान्छे यसै पनि बिरामी हुन्छ होइन। रहरसित बाध्यता पनि छन्, कतिका रहर छन्, कतिका बाध्यता छन्, त्यही नै
अब म थोरै अफिसियल गीतको कुरा जोड्छु र हामी छुट्टिन्छौँ, किनभने गेस्टहरू आएर बसिसक्नु भएको छ, धेरै समय पनि लिन मिल्दैन मैले होइन। साइनो हरायो गीत भर्खरै मात्र रिलिज भएको छ, अफिसियल गीतमा चाहिँ कतिको रिस्क देख्नुहुन्छ तपाईँले?
नमस्ते, फेरि पनि म विशाल रायामाझी। साइनो हरायो होइन, मेरो जिन्दगीको यस्तो गीत हो कि मैले फर्स्ट टाइम लोकगीतै फर्स्ट टाइम लेखेको हो, लोकगीतै फर्स्ट टाइम गाएको हो होइन। त्यो मेलमा मैले गाएको छु भने फिमेलमा हाम्रो पवित्र सर्तुङ्गेले गाइसकेको छ। त्यो चाहिँ फिमेल चाहिँ अस्ति मात्रै आएको छ, एलिना र विनोद सर टुरीको उसबाट खेल्नु भएको छ होइन। तर अहिले एकदमै राम्रो रेस्पोन्स आइरहेछ। तर यो राम्रो गीतहरू गऱ्यो गऱ्यो होइन, यो अर्जुनले अस्ति भर्खर त्यो हिरा कमायो कि मोती कमायो उहाँको त्यत्तिकै राम्रो छ होइन। अर्को हाम्रो माया संसारकै अब्बल छ, रामसीताको भन्दा पनि डबल छ, अनि त्यस्तै राम्रो छ। तर यति गरेर गीतहरू गऱ्यो होइन, अहिले त्यस्तै त्यही प्रस्तुतिकरणले गर्दा क्या, लाइब्रेरीका प्रस्तुतिकरणले गर्दा ओरिजिनल गीत जान्न
हो।
एकदम।
हो। त्यही भएर मान्छेले त्यही हाहा हुहु गरेर हेर्न रुचाइसक्न थाल्नुभयो, त्यही भएर ओरिजिनल गीत एकदम कम जान्छ।
त्यसमा दर्शकहरूको लागि चाहिँ कस्तो गीत र कस्तो दोहोरी चाहिँ प्रस्तुत गर्ने भन्ने चाहिँ अब चाहिँ त्यो हुन थाल्यो तपाईँहरूको दिमागमा, यस्तो चल्छ यस्तो चल्दैन भन्ने भइसकेको छैन?
त्यो थाहा त मलाई मात्र नभएर भर्खर आउने केटाकेटीलाई पनि थाहा हुन्छ कस्तो चल्छ कस्तो चल्दैन भन्ने कुरो त। सकेसम्म छाडा, त्यसपछि फेरि नयाँ भाइरल केटाकेटी तिनी तिनी बटुलेर गऱ्यो भने त्यो 100% चल्छ होइन। नभए भने त्यो राम्रो सङ्घर्ष गरेर गर्ने त एकदमै कमै मात्र चल्ने हुन्। त्यही भएर त्यो हट्न चाहिँ एकदमै जरुरी छ। सङ्घर्ष गर्ने मान्छे पछि परिरहेछन् त्यो कारणले गर्दाखेरि।
हो कि होइन?
मैले नि त सङ्घर्ष गरेको के हो कि होइन, मैले त्यत्तिकै गरेँ र कम दुःख गरेको छु त्यहाँ,
अनि हो नि, अनि छाडा गाउन पनि त सङ्घर्ष
कति दुःख गर्नुभयो?
बहुत दुःख नि।
गर्नुपर्छ नि, त्यति कहाँ आउँछ?
के अरे
छाडा गाउनु पनि त सङ्घर्ष गर्नुपर्छ नि त अहिले।
अनि त्यति कहाँ आउँछ त नि त्यसो भए।
त्यत्तिकै आउँछ त्यो छाडा त मेरोमा मरिजाम एउटा केही छैन है,
मेरा म्यासेज आयो पढ्नुहुन्छ र?
ए ठिक छ, ओके।
मेरोमा छाडा भन्ने त छैन,
त्यो ऱ्याप मात्रै भयो।
त्यही ऱ्याप मात्र हानिदिया हो हल्का हल्का बिच बिचमा।
अब फेरि गाउने कि नगाउने शर्मिला दिदी?
अब हेरौँ
गाउने हो?
हेर्नुपर्छ।
के भन्नुहुन्छ? थोरै मात्रै जोडौँ न अब।
अहिले त केही भन्दिनँ, अब आएछ भने देखिहाल्नुहुन्छ, आएन भने आएन, सकियो।
सकिहाल्यो।
तर लाइभ दोहोरी त मेरो कन्टिन्यू आएको आइ हुन्छ, कस्तो आउँछ भन्ने त्यही शर्मिला रायमाझी युट्युब च्यानलमा गएर हेर्नु।
अनि त्यसपछि कुरा गर्ने क्रममै साइनो हरायो आयो, सबैले हेर्नु होला। फिमेलको एलिना रायमाझी युट्युबमा, मेलको चाहिँ विशाल रायमाझी युट्युब च्यानलमा छ। अब लगत्तै चाहिँ मेरो अस्ति भर्खर एकदमै भाइरल हुनुभएको थियो हाम्रो इन्डियाबाट आउनुभएको मनमाया दिदी, मनमाया प्रजापति, विष्णु माझीको साथी पनि भन्नुभएको थियो उहाँले होइन। अनि एकदम भाइरल हुनुभएको थियो। उहाँको र मेरो गीत आउँदैछ फुल फुलेको डाली भन्ने, अब यही असारको पहिलो हप्तामै आउँछ। त्यो गीतलाई पनि एकदमै धेरै माया गरिदिनु होला। त्यसपछि अब तिज त छँदैछ, तिज त विशाल रायमाझीकै हो भन्ने अरे।
तिजको के छ अब तयारी?
तिजको पनि तयारी अब सबैले रेकर्डिङ एरेन्ज गरिसक्नु। म चाहिँ अब भर्खर बिरामी, लोकदोहोरी प्रतिष्ठानले चालेको, अब हामीभन्दा अग्रज हुनुहुन्छ, उहाँहरूले चालेको कदम राम्रो नै हो, म सहमतै छु।
Thank you so much यो अमूल्य समयको लागि। फेरि पनि जन्मदिनको एकदमै धेरै शुभकामना।
Thank you हजुरलाई।
विशाल जन्मदिनको शुभकामना, विशाल जन्मदिनको शुभकामना, विशाल जन्मदिनको शुभकामना, विशाल जन्मदिनको शुभकामना। गुरु दीपक सरलाई पनि धन्यवाद छ। यो उपस्थित, यो माया, यो सद्भाव र यो आत्मीयताको लागि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। हरेक वर्षको जन्मदिनमा यसरी नै भेट्ने मौका जुराओस्। Happy birthday to you, happy birthday to you, happy birthday to you, Vishal sir. Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you, Vishal sir. Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday. जन्मदिनको शुभकामना, विशाल जन्मदिनको शुभकामना, विशाल जन्मदिनको शुभकामना। Happy birthday to you, happy birthday to you, happy birthday to you, Vishal sir. Happy birthday to you. आज तिम्रो जन्मदिनमा धेरै धेरै शुभकामना। आज तिम्रो जन्मदिनमा धेरै धेरै शुभकामना। हाँसिरहनु, खुसी रहनु, पुरा होस् मनको चाहना। आज तिम्रो जन्मदिनमा धेरै धेरै शुभकामना। आज तिम्रो जन्मदिनमा शुभकामना। मिस्टर विशाल रायमाझी अविवाहितलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। यहाँले यो यात्रा गरेको यो साङ्गीतिक यात्रामा अझै सफलता मिलोस्, सगरमाथाको शिखर चुमोस्, साङ्गीतिक यात्रा धुलो झैँ मौलाओस्। यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछ क्विन लेडी क्लब परिवार। त्यसै गरी मेरो व्यक्तिगत तर्फबाट पनि जन्मदिनको धेरै धेरै शुभकामना छ। यो स्प्रेले नै बर्बाद पारेको कति सस्तो यो स्प्रे। हाम्रो खगेन्द्र बम के गम कि गम, यहाँलाई धेरै धेरै धन्यवाद छ।
उपस्थितको लागि र यो अत्यन्तै सुन्दर आकर्षक बर्थडे गिफ्ट फोटो फ्रेममा कहिले मिलन कहिले बिछोड माया प्रेममा दिनी जानी उहाँलाई उभिन गाह्रो भयो, बिरामी हुनुहुन्छ। मैले चाहिँ विशाल रायमाझीले स्पेसल गिफ्ट चाहिँ एउटा गीतमा डान्सर गर्ने सोचेको छु। अस्ति भर्खर गाएको गीत अत्यन्तै मिठो गीत छ, किन लजा कि किन लजायो भन्ने गीत। त्यो मिठो गीतमा सही गीतमा उहाँलाई मोडल मैले जन्मदिनको उपहार स्वरूप सुम्पिनेछु र स्पेसल अझै स्पेसल गिफ्ट म उता युके गएर आउँदाखेरि ट्याक्क हुन्छ। धन्यवाद छ। सन्ध्या गइसक्नु भएछ, अत्यन्तै क्विन ज्योतिको सबैभन्दा गोरी हुन नसकेर काली सन्ध्या छेत्री रक्की पनि हो यहाँको नाम निकनेम। धन्यवाद छ।
ऱ्याप हान न एउटा।
भर्खर मात्रै हाम्रो रमेश सन्चो, हाम्रो रमेश सर गणित पढाउनुहुन्छ उहाँले, रमेश सर हेम सरलाई पढाउनुहुन्छ। रमेश सरलाई पनि धन्यवाद छ। अब त्यो अर्को हिराको जस्तो कहाँ फाल्ने हो फेरि, एउटै हातमा दुई चारवटा फाल्ने।
ए मेरा बा, म त सुनको औँठी ओ
त्यहाँभित्र के छ?
भित्र के,
धन्यवाद छ।
भित्रको हेरौँ त, भित्रको
भित्रको देखाउन हुन्न, भित्रको देखाउन हुन्न, बाहिरको देखाउनु होला।
भित्रको नदेखा, बाहिरका मात्र देखा भइहाल्यो।
Thank you so much for that.
मेरा बा, मलाई त कहिले 5 रुपियाँ नि आएन।
यता मलाई कन्टेन्ट भएन के।
पाला पहुँच्यो दिदी, आफूले दिएको अरूले दिन्छन् त।
के छ त्यसमा देखाउनु पर्यो।
विशाल रायमाझी छ।
अर्को हो त
धन्यवाद छ मिस्टर रमेश।
खै यता हेर त विशाल।
भाउजू
गरिमा रायमाझी हुन नसके पनि गरिमा कार्कीज्यूलाई धन्यवाद छ। अहिलेसम्म विशालकै हुनुहुन्छ, अब भविष्यमा कलेज जानु कलेज देखेर धन्यवाद छ यो उपस्थितिको लागि। गिफ्ट चाहिँ के हो देख्न पाइएन, गर्मी सायद हाफ प्यान्ट अथवा के होला, टी सर्ट सिसर्ट बनियन कर्स। भर्खर मात्रै हाम्रो बहिनीहरू हुनुहुन्छ, नाम त थाहा भएन, बमको बहिनी, हामी सबैको बहिनी।
भिडियो भइसक्यो।
बहिनीहरूलाई धन्यवाद छ यो उपस्थितिको लागि। भयो हेमुजीले भयो अब सर भन्नुभएको छ, ठिकै पनि हो, किनभने मेरो अलि होस्टिङ चार्ज अलि महँगो पनि छ, मिनटको हिसाबले हुन्छ। Okay, once again mister Vishal Rayamajhi, happy birthday to you.
ल भिडियो मसँग छ, photo
भगवान् सधैँ दाहिने परुन्, यहाँको साङ्गीतिक यात्राले सगरमाथाको शिखर चुमोस्। यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्दै यति बेला हामी यो स्टेजको तर्फबाट एउटा नृत्य यहाँहरू समस्त पाहुनाहरूको लागि जोड्छौँ। यसपछि मेरो जया प्रसले जोडौँला भन्दै यो नृत्य यहाँहरूलाई प्रस्तुत छ, स्वीकार्नुहोला।
च्यात्या रहेछ त पाइन्ट।
विशालको बर्थडेमा धुलो परेको पाइन्ट।
सहज स्वीकार्य होइन
हेर्नुहोस्, मलाई नखुवाइदिनु ल, मलाई
हो। तपाईँ के हो, के हो?
तिमीले पढ्दैन, तिमीलाई
विशाल जस्तै हो? ए ठिक छ। ल छिटो जाऊँ त, यहाँ ब्याट्री सकिसक्यो कि? अँ भयो। गिफ्ट खै, गिफ्ट
अनाउन्स भइसक्यो त।
खै खै कति हो? जम्मा 5 रुपियाँको नोट छ त।
ल सकियो।